मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी इलाम क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको सूर्य चुनाव चिन्ह लिएर प्रत्यक्ष रूपमा निर्वाचित हुनुभएका सुहाङ नेम्वाङसँग संवाद गर्दैछौँ। सुहाङ नेम्वाङको पछिल्लो 4 वर्ष यताको जीवनशैली फेरिएको छ। अझै त्योभन्दा पनि छोटो अवधि भनौँ, 2046 साल फागुन 6 गते जन्मिनुभएका उहाँ सानै उमेरदेखि नर्सरीदेखि नै काठमाडौँको ज्ञानेश्वर स्थित ग्यालेक्सी स्कुल पढ्नुभयो। जगत मन्दिरबाट एसएलसी दिनुभयो। ज्ञानोदय बालबाटिकाबाट कक्षा 12 सम्म उत्तीर्ण गरे पश्चात उच्च शिक्षाका लागि अस्ट्रेलिया जानुभयो। त्यहाँबाट फेरि फर्किएर उहाँले काठमाडौँ स्कुल अफ लबाट बिए एलएलबी र एलएलएम उत्तीर्ण गरे पश्चात कानुन व्यवसायीका रूपमा हुनुहुन्थ्यो। एकाएक जिन्दगीमा नसोचेको कुरा हुन्छ, पूर्व सभामुख, पूर्व संविधान सभा अध्यक्ष सुभाष नेम्वाङ अचानक उहाँले शरीर त्याग गरे पश्चात उहाँमा अर्कै जिम्मेवारी आइलाग्यो। नत्र भने सामान्यतया उहाँको सार्वजनिक जीवन, राजनैतिक जीवन, सरकारी सेवा बुवा आफै अनुसूत हुनुहुन्थ्यो त्यसका लागि। तर आइपरेको जिम्मेवारी पश्चात उहाँले 2081 साल वैशाख 15 गतेको उपनिर्वाचनमा संलग्न मात्रै हुनु भएन, उहाँ विजयी हुनुभयो र अहिले 2082 फागुन 21 मा हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तै अम्लामा गन्न सकिने मात्रै सांसदले जितिरहँदा उहाँले इलामबाट निर्वाचन जित्नुभयो। यिनै आरोह र अवरोहका बीचमा संसदीय दलको निर्वाचनमा उहाँले प्रस्तावक र समर्थक समेत पाउनु भएन, तर त्यसले एमाले भित्र र त्योभन्दा बढी बाहिरका वृत्तहरूको झन् ठुलो मन जित्नुभयो। आज उहाँसँग लामो अन्तरालपछि साक्षात्कार गर्दैछौँ। स्वागत छ यहाँलाई।
सेवा, नमस्कार।
बहुप्रसिद्ध यो उखान छ नि, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु। यस्ता बेलामा तपाईँले एमालेको बिउ जोगाउनु भएको छ, कसरी सम्भव भयो?
हामीले यो निर्वाचनभन्दा अगाडि 16 महिनाको अन्तरालमा जसरी जनतासँग प्रत्यक्ष रूपमा भेटघाट गर्नेदेखि लिएर हामीले इलामको थुप्रै पालिकाहरूमा, वडाहरूमा हामीले भलाकुसारी गर्दै उहाँहरूको सल्लाह सुझाव लिने अवसर प्राप्त गरेका थियौँ। त्यसलाई हामीले अहोरात्र खटेर हामीले मन्त्रालय मन्त्रालय सचिवज्यूहरूसँग हामीले सहकार्य गरेर थुप्रै इलामका कामहरू गरेका थियौँ र सँगसँगै अहिलेको अवस्थामा युवा पुस्ताहरूको पनि माग बढिरहँदाखेरि म आफै पनि युवा भएको कारणले मलाई इलामेली जनताले माया गर्नुभयो। इलामका जनता सँगसँगै थुप्रै अन्य जिल्लाका अग्रजहरूले पनि सघाएर मलाई जिताउनु भयो भनौँ। म उहाँहरूप्रति एकदमै कृतज्ञ छु।
सदनमा हिजो पहिलो बैठक चलिरहँदाखेरि तपाईँहरूको नवनिर्वाचित संसदीय दलको नेता रामबहादुर थापाले बोल्ने भएको अभिव्यक्ति एउटा थियो, त्यसको पार्टीभित्रै पनि समीक्षा प्रारम्भ भएको छ। सार्वजनिक रूपमै पार्टी उपाध्यक्ष विष्णु पौडेलदेखि लिएर पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेहरूसम्मले, योगेश भट्टराईहरूले सार्वजनिक टिप्पणी गर्नुभयो, टिप्पणी प्रारम्भ भएको छ, पार्टी हित विपरीत भयो भनेर। यदि तपाईँ संसदीय दलको नेता चुनिएको भए तपाईँको अभिव्यक्ति के हुने थियो?
मैले सबभन्दा सुरुमा जनतालाई नै सम्बोधन गर्थेँ। म उहाँलाई धन्यवाद व्यक्त गर्थेँ। जुन अवस्थामा हामीलाई जिताएर पठाउनु भएको छ, म त्यसका लागि धन्यवाद दिँदै हामीले हिजोको परिस्थितिलाई बुझेर वर्तमान अवस्थामा हामी कहाँ छौँ र अब भविष्य निर्माण गर्नको लागि तपाईँहरूले देखाउनु भएको मार्गनिर्देशन र हामीले कोरेका खाकाहरू त्यसलाई एकदमै इमान्दार र निष्ठापूर्वक हामीले काम गर्छौँ भनेर सबैजनालाई शुभकामना दिँदै अब यो नयाँ चुनौती छ, नयाँ चुनौतीलाई समाधान गर्नको लागि हामी सबैले हातेमालो गर्नुपर्छ, संवाद गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, त्यसलाई संयम हिसाबले गर्नुपर्छ भन्दै मैले सम्बोधन गर्थेँ। सबैलाई धन्यवाद दिँदै।
राजनीतिको आरोहणको यति छोटो अवधिमा तपाईँले संसदीय दलको नेताको प्रत्याशीमा किन दाबी गर्नुभएको?
सबभन्दा सुरुमा राजनीतिमा कुनै पनि छोटो र लामो समय भन्ने हुँदैन। कुन बेलामा के आइपर्छ त्यो परिस्थितिले मापन गर्ने कुरा हो र त्यो परिस्थितिमा के आवश्यकता छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। अहिलेको आवश्यकता यो नयाँ चुनौतीको कारणले गर्दाखेरि हामीले फरक ढङ्गले सोच्नुपर्छ, फरक ढङ्गले अगाडि जानुपर्छ भन्ने हो। मेरो पनि आकाङ्क्षा कुनै पद अथवा कुनै ओहदाको लागि थिएन। अहिलेको परिस्थिति जुन छ, अहिलेको आवश्यकता र जनभावनाको माग जुन छ, त्यही अनुरूपै मैले आफ्नो दाबी प्रस्तुत गरेको।
यदि तपाईँ जुझारू हुनुहुन्छ र सँगसँगै प्रत्यक्ष रूपमा निर्वाचित हुनुभयो र पार्टीको अधिकांश नेताहरू पराजित भए र प्रधानमन्त्री मात्रै होइन अधिकांश दलका नेताहरू, सभापतिहरू र संसदीय दलका नेताहरू चाहिँ त्यही उमेर समूहका जोससहितका छन् भनेर तपाईँले उपस्थिति गरिरहँदा एमालेकै पनि निर्वाचित भएका यदि ताप्लेजुङका क्षितिज थेबेको कुरा गरौँ, बझाङका इनबहादुर महरको कुरा गरौँ, त्यसै गरी धनकुटाका राजेन्द्र कुमार राईको कुरा, बाँके दुईका मोहम्मद इस्तियाक राई अथवा दैलेख दुईका लक्ष्मीप्रसाद पोखरेल, यज्ञबहादुर बोगटी अक्साम दुई, गणेश ठगुन्ना दार्चुलाले किन दाबी नगर्ने? यदि अध्ययनशीलको कुरा गर्ने हो भने पूर्व राजदूत भइसकेका डाक्टर अर्जुन बहादुर कार्कीले किन दाबी नगर्ने, जसले सङ्खुवासभाबाट जित्नुभएको थियो? उहाँहरूलाई छोडेर त्यसको अतिरिक्त तपाईँकै दाबी चाहिँ किन?
होइन, यस्तो हुन्छ। मैले हजुरले अहिले जसको नाम लिनुभयो उहाँहरू सबैजना अभिभावक हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छ। अब उहाँहरूले किन दाबी गर्नु भएन भन्नेमा मैले उत्तर दिनु उपयुक्त नहोला। तर मैले अघि नै पनि भनिसकेँ, अहिलेको आवश्यकता र यो परिस्थितिको आवश्यकता हो। हामीले थुप्रै विकास निर्माणको काम गर्दा गर्दै पनि हामी किन जनताको माझमा चुक्न पुग्यौँ त, किन खुम्चिन पुग्यौँ त भन्ने कुरालाई हामीले सम्झन जरुरी छ। यी सबै कुराहरू भनेको भावनासँगै पनि जोडिएको कुरा हो। त्यही कारणले गर्दाखेरि जनभावना पार्टीमा विगत लामो समयदेखि रगत पसिना बगाएका कार्यकर्ता, अग्रजहरू, मित्रहरू, उहाँहरू सबैको भावनालाई मैले सम्बोधन गर्दै र म आफै पनि म सक्छु, म सक्षम छु भनेर मैले ठाने। त्यही कारणले गर्दाखेरि मैले मेरो दाबी प्रस्तुत गरेँ। फेरि यो दाबी प्रस्तुत गर्नुमा अर्को के पनि कुरा छ त भन्दाखेरि हामीले अहिलेको समयमा एक हिसाबले पुरानो कुराहरूलाई सम्झिएर त्यसमा कमी कमजोरी भएको छ भने हामीले त्यसलाई सच्याएर, आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर नयाँ परिस्थिति खडा गर्नु छ। नेकपा एमालेलाई पुरानै तरिकाले, जुन तरिकाले जनताले आशा गरेका थिए, विश्वास गरेका थिए, त्यही मोडमा हामीले फेरि पनि लानु जरुरी छ। त्यसैको लागि पनि मेरो दाबी प्रस्तुत गरेको हो।
एमाले तपाईँकै शब्दमा त्यो किन चुक्यो होला, किन खुम्चियो होला?
म साह्रै लामो यसको विषयमा बोल्न त चाहन्न, तर म एउटा सानो प्रसङ्ग म जोड्न चाहन्छु। 16 महिनाको अवधिमा साह्रै धेरै बुझ्न त सकिनँ होला, तर मेरो बुझाइ, मैले त्यो ठाउँको नाम त लिन्न, तर मैले के गरेको थिएँ त भन्दाखेरि त्यहाँ जाँदाखेरि यो ठाउँको बाटो चाहिँ मेरो जिम्मा भयो भनेर मैले पहिलोचोटि कुनै अरू ठाउँमा बोलेको थिइनँ, मैले त्यही ठाउँमा बोलेको थिएँ। म 16 महिनाको अवधिमा मैले त्यो बाटोको लागि थुप्रै बजेट नेपाल सरकारसँग माग गरेँ। त्यो बजेट विनियोजन पनि भयो, काम पनि सुरु भइरहेको अवस्था छ। मैले जनताले खोजेको अर्को कुरा के हो त भन्दाखेरि प्रतिनिधिले जितेर गइसकेपछि भेट्न आउँदैन भन्ने कुरा, त्यसलाई पनि मैले पुरा गरेँ। मैले पटक पटक भेट्न गएँ। त्यसपछि सदनमा र समितिमा मैले पटक पटक इलामको समृद्धिको लागि मैले कुरा उठाएँ, जनताको आवाज बोलेँ। तथापि पनि यो सबै जनताका मागहरूलाई मैले सम्बोधन गरिरहँदाखेरि केही केही समूहहरू कुनै अर्को पार्टी भन्दै कुनै अर्को पार्टी भन्दै लागेको मैले थाहा पाएँ, मैले जानकारी पाएँ। होइन, के कमी कमजोरी भएछ त भनेर म आफैलाई मैले एकदम प्रश्न गरेँ। मैले त्यो प्रश्न गरिरहँदाखेरि एउटा उत्तर भित्रैबाट मलाई के आयो त भन्दाखेरि नेता र कार्यकर्ता बिचको खाडल र नेता र जनता बिचको खाडल चाहिँ हामीले साह्रै ठुलो बनाएका छौँ। त्यो के कारणले गर्दाखेरि बनाएका छौँ त भन्दाखेरि हामीले जनभावनालाई अलिकति ठेस पुर्यायो कि केही केही कारणले गर्दाखेरि, केही केही परिस्थितिको कारणले गर्दाखेरि, र त्यसलाई सच्याउनु नखोज्नु नै हाम्रो सबैभन्दा ठुलो हामीलाई लाग्ने दोष नै त्यही हो जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि अबको समयमा हामीले जनताको भावनालाई पनि ठेस नपुर्याइकन बुझेर हामी अगाडि बढ्न जरुरी छ।
एमाले सच्चिनका लागि के गर्नुपर्छ?
मैले त्यो उत्तर अघि नै दिइसकेँ। हामीले जनताको भावनालाई बुझेर त्यसलाई ठेस नपुर्याइकन हामीले काम गर्नु जरुरी छ। आउँदो समयमा अब फेरि के पनि भन्न
मैले यो प्रश्न किन गरेँ भने दुईटा धार देखिएको छ के। सुरेन्द्र पाण्डेले त वाचाल रूपमा अगाडिदेखि नै भन्नुभएको थियो, सायद उहाँ निर्वाचनमा सहभागी हुन नपाउनु, पार्टीको महाधिवेशनमा पनि पराजित हुनु, त्यसको चोट पनि होला, तर सँगसँगै यो परिवर्तनको चेत पनि होला। त्यसैले उहाँले चाहिँ षड्यन्त्र बाहिर देखेर हुँदैन, सेनालाई, प्रहरीलाई, प्रशासनलाई, अरू दललाई, विदेशीलाई, भूराजनीतिलाई दोष होइन। दोष आफ्नो दोष सबभन्दा सुरुमा आफूलाई दिनु पर्यो, आफ्नो व्यवहार सुधार्नु पर्यो। आफू सुध्रिएपछि मात्रै परिस्थिति पनि सुध्रिन्छ, पहिले मनस्थिति सुधार्नु पर्यो भन्ने उहाँको जोड छ।
होइन, एकदम। अब कुन अग्रजले के बोल्नुभयो, उहाँ सही उहाँ गलत भन्नेतिर नजाउँ। यो जे कुरा हजुरले राख्नु भएको छ त्यो कुरामा यथार्थ के हो त भन्दाखेरि म आफै पनि चुनावमा घर दैलो गर्ने क्रममा मैले बोलेको कुरा के हो त भन्दा हामी जुन गन्तव्यमा हिँडिरहेछौँ नि त्यो गन्तव्यमा पुग्नको लागि पक्कै पनि सबभन्दा सुरुमा आफूलाई हेर्न जरुरी छ। आफू ठिक ठाउँमा छु कि छुइनँ, आफूले गरेका कामहरू सही छ कि छैन र हामीले गलतलाई गलत सहीलाई सही भनिरहेछौँ कि छैनौँ। कुनै कुनै परिस्थिति यस्तो आउन सक्छ जुन बेलामा सही सही नै गलत गलतै नहुन सक्छ, तर त्यसको पनि संवाद समीक्षा गर्नु जरुरी छ। मैले अगाडिदेखि नै भनेको कुरा के हो त भन्दा आत्मसमीक्षा र आत्मआलोचना साह्रै ठुलो शक्ति हो। जब यो गर्न सकिन्छ, हामी जुन गन्तव्यलाई हामीले हेरिरहेछौँ त्यो गन्तव्यसम्म पुग्न यसले नै हामीलाई सहयोग पुर्याउँछ। त्यही कारणले गर्दाखेरि यो हजुरले राख्नुभएको कुरा र हाम्रो अग्रजले राख्नुभएको कुरा पनि सही छ।
कङ्ग्रेस एमालेमा अथवा माओवादीमा पनि भनौँ न, परम्परागत राजनैतिक दलको समस्या के हो भने जुन पात्र पार्टीभित्रको पात्र पार्टीभन्दा बाहिर सञ्चारमा सञ्जालमा जब चर्चित हुन्छ, जब लोकप्रिय हुन्छ, त्यस पछाडि पार्टीभित्रका उपल्लो स्तरका पदाधिकारी र नेताहरूलाई डाह र छटपटी हुन्छ, औडा हुन्छ। त्यो सुहाङ नेम्वाङ कहाँ पनि लागू हुन्छ?
मैले त्यसलाई त्यसरी हेर्दिनँ।
हामीले त्यसरी देखिरहेछौँ।
हामीले त्यसलाई त्यसरी हेर्नु हुँदैन। किन भन्दाखेरि जति जति मेरो अगाडि एउटा हर्डल्सहरू आइपुग्छ त्यसले मलाई बलियो मात्र बनाउँछ, त्यसले मलाई सिकाउँछ, त्यसले मलाई अझै जुझ्नको लागि शक्ति प्रदान गर्छ। फेरि मैले यसलाई अलिकति अझै प्रष्टसँग भन्दाखेरि अग्रजहरूले मलाई अगाडि बढाउन त प्रयास गर्नुभयो हो नि त, किनभने उपनिर्वाचनको बेलामा नेकपा एमाले मलाई टिकट दिनु पनि एउटा मेरो लागि प्लेटफर्म प्रदान गरेको भनेर मैले बुझ्नुपर्छ। फेरि त्यति मात्र नभएर उहाँहरू सबैजना लागेर मलाई जित्नको लागि सहयोग गर्नुभयो, त्यसप्रति पनि मैले चाहिँ असल सद्भाव र उहाँलाई धन्यवादै भन्नुपर्छ। त्यही कारणले गर्दाखेरि अहिलेको समयमा पनि
कहाँ सजिलो थियो र टिकट पाउन? झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई टिकट दियाउन किस्तीमा लिएर आएको थियो, अनि यो मलाई त राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट दिन आइसके भनेर भनेपछि मात्रै तर्सिएर अनि तपाईँको पक्षमा तयार भयो होइन र एमाले?
मैले त्यसरी भनेको छुइनँ कहीँ पनि।
तपाईँले भन्नुभएको छैन, तर हाम्रो सूचनाको स्रोतले त्यो भन्छ।
होइन, यस्तो हो, पार्टीको सङ्गठन साह्रै ठुलो छ। फेरि इलाममा पनि मभन्दा अगाडि सङ्घर्ष गर्नुभएका, रगत पसिना बगाउनुभएका अग्रजहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो त्यो बेला। त्यही कारणले गर्दाखेरि पार्टीले केही समय लिएर त्यसपछि प्रतीक्षा गरेर संवाद गरेर त्यसपछि मात्र मलाई टिकट दिनुलाई हामीले त्यसलाई त्यसरी अन्यथा लिनु हुँदैन। हामी नकारात्मकतातिर भन्दा पनि सकारात्मक कुरा के भयो त भन्दाखेरि मैले टिकट प्राप्त गरेँ, मलाई जिताउनु सबै लाग्नुभयो र मैले जितेँ। हामीले त्यसमा मात्र फोकस गर्नुपर्छ, किनभने हामी पुरानै कुरामा रुमलिरहने हो भने हामी जुन गन्तव्यमा हिँडिरहेको छौँ, मैले फेरि पनि भन्दैछु, जुन गन्तव्यमा हिँडिरहेको छु त्यो गन्तव्यसम्म हामी पुग्न सक्दैनौँ।
अब पुरानो एउटा कुरा गरेर म नयाँ कुरातर्फ लाग्छु। तपाईँहरूको पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई जसरी कार्की आयोगको प्रतिवेदनको हवाला दिँदै सरकार गठन भएको भोलिपल्ट सखारै गिरफ्तार गरियो, त्यसप्रति पार्टीको आफ्नो धारणा होला, नेताहरूका धारणा होलान्, तर सुहाङ नेम्वाङको टिप्पणी के छ?
मेरो टिप्पणी त्यसमा मैले खासै राख्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने म आफै पनि कानुनको विद्यार्थी हुँ। म आफै पनि कानुनको विद्यार्थी भएको नाताले अहिले अदालतमा विचाराधीन अवस्थामा भएको मुद्दाको विषयमा मैले अझ विशेष गरेर सामाजिक सञ्जालमा र मिडियामा आएर मैले त्यसको विषयमा कुरा गर्नु भनेको त्यो उचित हुँदैन। तथापि मैले अगाडिदेखिको अवस्थाको यसो विचार गरेर, जस्तै कि सर्वोच्च अदालतले अहिलेसम्म खेलेका भूमिका, न्यायपालिकाले खेलेको भूमिकालाई मैले सम्मान गर्दै उहाँहरूले न्यायोचित काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
सडकमा तपाईँ जानु भएन भनेर गुनासो पनि गरे र सँगसँगै तपाईँलाई सोध्न आउने शुभचिन्तक कार्यकर्ताहरूलाई पनि सडकमा जानुभन्दा बरु सृजनशील कुरा गर्नु राम्रो हो भनेर दिएको तपाईँको प्रत्युत्तरलाई अलि विस्तार गरौँ न।
हजुरले यो कहाँबाट सुन्नुभयो?
खण्डन गरिदिनु त्यसो भए।
होइन, यस्तो हो, अहिलेको अवस्था र परिस्थितिलाई हामीले राम्रोसँग मूल्याङ्कन गर्नुपर्छ। अहिले हामीले सडकमा उत्रिरहँदाखेरि ती वरिपरिका जनता जसले हामीलाई म्यान्डेट दिएर पठाउनु भएको छ, उहाँहरूले के बुझ्नुहुन्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। हामीले पछिल्लो अवस्थालाई हेर्दाखेरि उहाँले अलिकति पनि त्यो कुरालाई रुचाउनु भएन कि भन्ने कुरालाई पनि हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। फेरि पार्टीका कार्यकर्ताहरूले हामीलाई जुन तरिकाले अहिलेको अवस्थासम्म सहयोग पुर्याएर अहोरात्र खटेर कति पनि नडगमगाइकन उहाँहरूले जुन तरिकाले नेकपा एमाले भनेर बसिराख्नु भएको छ, भोलिको दिनमा आन्दोलन गर्दाखेरि त्यहाँ चोटपटक लाग्नेदेखि लिएर उहाँहरूलाई के भन्छ गाह्रो अप्ठ्यारो पर्ने त कार्यकर्तालाई नै हो नि त। त्यसलाई मैले मध्यनजरमा गरेर हामीले अलिकति उचित हिसाबले, सिर्जनात्मक हिसाबले बरु यो प्रक्रिया ठिक भएन कि भनेर हामीले उठाउनु पर्छ। अर्को कुरा भनेको के हो त भन्दाखेरि मैले अघि नै पनि उत्तर दिइसकेँ, न्यायपालिका अदालतमा विचाराधीन भएको अवस्था, विचाराधीन भएको मुद्दामा हामीले त्यसरी आन्दोलन गरेर कुनै हिसाबले पनि प्रभाव पार्ने खालको काम चाहिँ हामीले गर्नु हुँदैन। त्यही कारणले गर्दाखेरि मैले उहाँहरूलाई यस्तो यस्तो अवस्था छ, हाम्रो यतिकै पनि जनताको भावनामा हामीले जनताको भावनालाई बुझेर, जनतालाई हामीले बुझाएर, हामीले संवाद गरेर उहाँहरूसँग त अझ नजिक बन्ने प्रयास गर्ने हो, उहाँहरूको विश्वास जित्ने अब मौका हामीले सिर्जना गर्ने हो। त्यही हिसाबले मैले चाहिँ न्यायपालिकाप्रति मेरो सम्मान छ, विश्वास छ भनेको पनि त्यही हिसाबले हो। न्यायपालिकाले पक्कै पनि उचित निर्णय लिनेछ, कानुनसङ्गत निर्णय लिनेछ।
नवगठित सरकारको कतिपय प्रसङ्गहरूमा अलि हतारो जस्तो देखिन्छ, तर धेरै कुरा स्वागतयोग्य छ। सरकार गठन भएको 7 दिनमा भएका कामहरू र सुरुवात हेर्ने हो भने बिहानले ठिकै दिउँसोको सङ्केत गर्दैछ। यस्तो अवस्था भन्नलाई पत्रकारका रूपमा पनि हामी सन्तुलन मिलाउँछौँ भनिरहनु परेन र तपाईँहरू जस्ता प्रतिपक्षको र कम मत दिएर प्रतिपक्षमा पनि साँघुरो खुम्च्याएकाहरूलाई पनि सायद त्यो भन्ने छुट छैन होला। तपाईँले यो 7 दिनको सरकारको कर्मलाई, क्रियाकलापलाई, निर्णयहरूलाई र बाचापत्र अनुरूप नै 100वटा जुन कार्यपत्र घोषणा गर्नुभएको छ, कार्यक्रमहरू घोषणा गर्नुभएको छ, त्यसलाई कसरी हेर्नुभएको छ?
उहाँले ल्याइराख्नु भएको थुप्रै कुराहरू स्वागतयोग्य छ। म आफैले पनि हेरेको छु र म आफै पनि त्यस बैठकमा गएर उपस्थित भएको छु। जस्तो कि कोशी प्रदेशका प्रत्यक्ष तर्फबाट विजेता हुनुभएका सम्पूर्ण पार्टीका व्यक्तित्वहरूलाई, मान्यज्यूहरूलाई उहाँले बोलाउनु भयो। उहाँले बोलाएर त्यसपछि तपाईँहरूको जिल्लाको मुख्य कुराहरू के के छ, आजको भोलि नै गर्नुपर्छ भनेर उहाँले सोध्नु भएको थियो। त्यसलाई उहाँले सटिकसँग जवाफ दिएर उहाँले यो बैठक चाहिँ समाप्त गर्नुभएको थियो। त्यो जवाफ के थियो त भन्दाखेरि अहिले बजेटको आकार सानो छ, त्यसलाई फराकिलो पार्ने हामीले प्रयास गरिरहेछौँ र सँगसँगै हामीले कसैलाई पनि काखापाखा नगरिकन हामीले आवश्यकता र प्राथमिकताको हिसाबले त्यसलाई अगाडि बढाउँछौँ भन्नुभएको थियो। त्यो साह्रै नै स्वागतयोग्य छ। त्यो मात्र नभएर अर्को कुरा फेरि नयाँ के गर्नुभएको छ त भन्दाखेरि एउटा च्याट ग्रुप पनि बनाउनु भएको छ।
अब त्यसले भविष्यमा गएर कसरी काम गर्छ, त्यसले प्रतिफल दिन्छ कि दिँदैन भन्ने आफ्नो ठाउँमा छ, तर त्यो सुरुवात गर्नु पनि एउटा स्वागतयोग्य कुरा हो। जस्तो कि च्याट ग्रुपमा सम्पूर्ण कोशी प्रदेशका मान्यज्यूहरूसँग आफ्नो सचिवालयको एकजना राखेर उहाँले सुरु गर्नुभएको छ। जे जे कुरा अप्ठ्यारो पर्छ, जे जे कुराहरू प्रधानमन्त्री समक्ष तपाईँले राख्न चाहनुहुन्छ त्यो कुरालाई चाहिँ यहाँ च्याट ग्रुपमा लेख्नुहोला, हामीले त्यसलाई छिटो छरितो रूपमा प्रयास गर्छौँ भनेर उहाँले ग्रुप बनाउनु भएको छ। त्यस सँगसँगै थुप्रै बुँदाहरू सँगसँगै 100वटा उहाँले जुन चाहिँ अगाडि सार्नु भएको छ, त्यसमा पनि केही केही कुराहरूमा हाम्रो सजेसन हुनसक्छ, त्यसलाई हामीले अगाडि सार्छौँ। तर त्यो स्वागतयोग्य काम हो, त्यसमा औँला उठाउने कुनै पनि ठाउँ छैन। एउटा सुझाव के मात्र दिन चाहन्छु त भन्दाखेरि यो 5 वर्षको म्यान्डेट पाएर आउनु भएको छ, यसलाई हतारोमा गर्दाखेरि कहिलेकाहीँ केही कमी कमजोरी निस्किन सक्छ। त्यही कारणले गर्दाखेरि हतारभन्दा पनि प्रक्रियागत हिसाबले 5 वर्षको म्यान्डेटमा धेरैभन्दा धेरै भन्दा पनि दीर्घकालीन रूपमा चाहिँ सकारात्मक हिसाबको रिजल्ट आउने गरेर उहाँले काम गर्नु जरुरी छ।
गाडी उही छ, पुरानो गाडीमा चालक नयाँ भएपछि त्यसलाई सर्भिसिङ गर्नु पर्यो, पाटपूर्जा ठिकठाक गर्नु पर्यो, अनि मात्रै त्यो रफ्तारमा दौडिन सक्छ नि त।
हजुर,
सबै प्रदेशकासँग उहाँले छलफल गर्नुभयो, विशेष गरी कोशी प्रदेशकाहरूसँग छलफल गर्दाखेरि उहाँको भावभङ्गी र सँगसँगै उहाँको तपाईँहरूप्रति गर्ने दृष्टिकोण कस्तो थियो? यो खालि गर्नका लागि गरेको थियो कि साँच्चीकै उहाँहरूको सुझाव पनि लिउँ र उहाँहरूको स्वामित्व पनि रहोस् सरकारमा र कर्ममा भन्ने देखिन्थ्यो?
त्यो बैठकमा जानुको उद्देश्य नै के हो त भन्दाखेरि एउटा विश्वासको साथ गएको। के को विश्वासको साथ हो त भन्दाखेरि हाम्रो जिल्लामा अथवा कोशी प्रदेशको जुन चाहिँ कुराहरू छ त्यसमा उहाँहरूले सकारात्मक भूमिका खेल्न सक्नुहुन्छ। त्यहाँका थुप्रै सुरु भएका कामहरूलाई उहाँले पूर्णता दिनको लागि सहयोग गर्नुहुन्छ। सँगसँगै त्यहाँका थुप्रै जिल्लाहरूलाई आत्मनिर्भर बनाउनको लागि पनि उहाँले सहयोग पुर्याउनुहुन्छ भन्ने विश्वासका साथ नै गएको हो। त्यही कारणले गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्नको लागि अलिकति समय त लाग्छ नै होला। त्यही भएर हामीले पर्खेर हेरौँ, रिजल्ट अवश्य पनि आउँछ भन्ने मलाई विश्वास छ।
सदनमा चाहिँ सांसदका रूपमा तपाईँको भूमिका, तपाईँको उपस्थिति, तपाईँको अभिव्यक्ति र तपाईँको प्रभावकारिता कसरी रहन्छ?
संसदमा हामीले विशेषतः मैले अगाडिदेखि नै वकालत गर्दै आएको कुरा के हो त भन्दा संसद भनेको एउटा एकदमै पवित्र स्थल हो। त्यहाँ हामीले जनताका गुनासा, जनताका समस्या, देशका समृद्धिका लागि कोरिने खाका र सँगसँगै नीति नियम निर्माण गर्नको लागि हो। त्यो सुशासनको मन्दिर हो र यी सबै कुराहरूलाई स्थापित गर्नको लागि र देश र जनताको आवाज उठाउनको लागि, उहाँहरूको हितमा हुने काम गर्नको लागि नै म सांसद चुनिएको हुँ। त्यसमा मेरो इमान्दारिता र निष्ठापूर्वक मैले काम गर्नेछु।
पार्टीलाई बिहानले दिउँसोको सङ्केतको रूपमा बुझ्ने हो भने रामबहादुर थापाको अभिव्यक्ति एमाले सदनमा 5 वर्ष आक्रामक प्रतिपक्ष हुन्छ जस्तो सुनियो। हालाकि त्यहाँ अरू दलहरू सबैको रचनात्मक किसिमको अभिव्यक्ति थियो, भीष्मराज आङदाम्यदेखि लिएर वर्षमान पुन हुँदै हर्कराज राई साम्पाङदेखि ज्ञानेन्द्र शाहीसम्म, अझ के अरे पुन्जी उहाँको पनि शालीन नै देखिन्थ्यो स्वतन्त्र सांसदको। तर एमाले चाहिँ असाध्यै अररो र आक्रामक सुनियो। व्यक्तिगत रूपमा तपाईँ फेरि शालीन र रचनात्मक व्यक्ति हुनुहुन्छ। पार्टीको आफ्नो दृष्टिकोण र तपाईँको व्यक्तिगत जुन दृष्टिकोण छ त्यसमा टकराव त आउँदैन त्यस भए?
त्यस्तो भन्दा पनि हामीले यसलाई अलिकति फरक ढङ्गले हेरौँ। जस्तै कि मैले अगाडि नै संसद भवन प्रवेश गर्ने बेला मैले भनेको अहिलेसम्म सम्झना छ मलाई। हामी संसद भवन छिर्ने बेलामा हामी अलिकति इन्डिभिजुअलिस्टिक अप्रोचले पनि हामी गएका हुन्छौँ र त्यसमा मेरो जहिले पनि जोड के हुन्छ त भन्दाखेरि सधैँ विरोधै मात्र भन्दा देश र जनताको हितमा कुरा छ भने त्यसलाई हामीले समर्थन पनि गर्नुपर्छ।
फेरि एउटा हामीले अगाडिदेखि नै सुन्दै आएको कुरा के हो त भन्दा साह्रै धेरै रिजिड भयो भने पनि त्यसले काम दिँदैन। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ मलिलो पनि हुनुपर्छ, कहिलेकाहीँ आक्रामक पनि हुनुपर्छ। त्यो परिस्थिति हेरेर आवश्यकताको हिसाबले हामी अगाडि चल्न जरुरी छ। र यो पालिको अवस्थामा जनताले जब बहुमतै दिएर पठाइसकेपछि उहाँले गरेका कामहरूलाई हामीले जनताको हितमा छ भने सहयोग पुर्याउँदै पनि जानुपर्छ। विरोधको लागि मात्र विरोध गर्नु हुँदैन। हामीले केही गरेर कमी कमजोरी छ भने अब अहिलेको नयाँ युगमा हामीले केसम्म गर्न सक्नुपर्छ भने रचनात्मक हिसाबले उहाँलाई चाहिँ यसो गर्दा ठिक हुन्थ्यो भनेर हामीले सल्लाह सुझाव पनि दिन सक्नुपर्छ। किनभने आखिरमा उहाँहरूको विचारधारा फरक होला, हाम्रो विचारधारा फरक होला, तर पुग्ने गन्तव्य एउटै हो। त्यो भनेको देशलाई समृद्ध बनाउने, जनतालाई त्यो सेवा उपभोग गर्नको लागि त्यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा महसुस हुने गरेर हामीले विकास गर्नु हो। त्यही कारणले गर्दाखेरि जुन गन्तव्यमा हामी दुवैजना त्यही गन्तव्यमा पुग्नको लागि काम गरिरहेका छौँ, त्यसमा पक्कै पनि अलिअलि संवाद सहकार्य हुनु जरुरी नै छ र त्यसलाई संयम तरिकाले गर्नुपर्छ।
राजनीतिमा तपाईँको सुविचारित आगमन होइन, यो आकस्मिक दुर्घटनाले गर्दाखेरि तपाईँ आउनुभएको। अझ बुवा बितिरहँदा तपाईँ महिला विश्वकप फुटबलको सिलसिलामा त्यो यात्राका क्रममा हुनुहुन्थ्यो। आकस्मिक रूपमा आइलागेको यो जिम्मेवारी तपाईँले स्वीकार्नु, तपाईँले वहन गर्नुको उद्देश्य के हो? किन यसलाई स्वीकार्नुभयो तपाईँले?
मैले यो अगाडि पनि भनेको छु, राजनीतिमा प्रवेश गर्ने भनेर बुवा र मेरो बिचमा सल्लाह भएको थियो पहिला। त्यसमा मैले उहाँलाई भनेको थिएँ, राजनीतिमा म 10 वर्षपछि अब तपाईँसँग जे जे सिक्नु छ मैले सबै कुरा सिकेर मात्र प्रवेश गर्नेछु। तथापि त्यो अवस्था यस्तो सिर्जना भयो जुन बेलामा बुवाले हामीलाई छोडेर जानुभयो। बुवाको देहान्तपछि एउटा बाध्यात्मक परिस्थितिले मलाई राजनीतिमा होमिन बाध्य बनायो। तथापि कुनै कुनै बाध्यकारी अवस्थालाई पनि हामीले सकारात्मक रूपमै हेर्न सक्नुपर्छ। त्यो बेलामा म फिफा वुमेन्स वर्ल्ड कप, त्यसको पनि कारण छ, म यही बताइदिन चाहन्छु। हामीले जुन एनएसएल भइरहेछ, यो मेन्सको विधामा भइरहेछ, हामीले चाहिँ महिलाको पनि यसरी नै सुपर लिग गर्नुपर्छ भनेर हामी त्यो रिसर्च गर्नको निम्ति हामी अस्ट्रेलिया प्रस्थान गरेका थियौँ। त्यो वुमेन्स डिभिजनको वर्ल्ड कप 2022 थियो र त्यही मौकामा हामीले थुप्रै त्यहाँका एजेन्टहरू, त्यहाँका खेलाडीहरूसँग भेट्ने अवसर प्राप्त गऱ्यौँ, गेम पनि हेर्ने अवसर प्राप्त भयो। त्यही भइरहँदाखेरि अन्तिम एउटा दुईवटा मिटिङ बाँकी रहँदाखेरि हामी एक हप्ता बाँकी रहँदाखेरि बुवाको देहान्त भएर म फर्किनु पर्ने अवस्था सिर्जना भएको र त्यहाँबाट म यता फर्के लगत्तै अब थुप्रै जिम्मेवारी आइलाग्यो। त्यो जिम्मेवारीमा एउटा राजनीतिमा प्रवेश गर्ने जिम्मेवारी पनि आइपरेको हो। त्यसलाई अब बाध्यात्मक परिस्थिति भन्नुहुन्छ कि सकारात्मक संयोग भन्नुहुन्छ, अब त्यसलाई हामीले आफैले सोच्ने कुरा हो। तर बाध्यात्मक परिस्थितिले आएको कुरालाई हामीले राम्रैसँग अँगालेर गयो भने त्यसले राम्रै रिजल्ट दिन्छ भन्ने मलाई लागेको छ। तथापि 10 वर्षपछि प्रवेश गर्ने, बुवासँग अझै धेरै सिक्नु छ भन्ने मलाई लागेको थियो।
एकाएक तपाईँको 3 वर्षमा लवज, भावभङ्गी, पोसाक, अभिव्यक्ति शैली सबै कुरा फेरिएका छन्। 3 वर्ष अगाडि तपाईँलाई चिन्ने मान्छे र अहिले चिन्ने मान्छेले सरसर्ती हेर्दा पनि चिन्दैन, ठम्याउँदैन। जिन्स प्यान्ट लाउने, क्याप टोपी लाउने, होइन, त्यस्तै किसिमको भावभङ्गी भएको, सङ्गत पनि त्यस्तै भएको र यतापट्टि यो सामाजिक र राजनैतिक जिम्मेवारी र त्यसले जीवनशैलीलाई नै ल्याएको आमूल परिवर्तन
हामीले समय परिस्थिति अनुसार आफूलाई अगाडि बढाउन सक्नुपर्छ। त्यसले नै जीवनको गन्तव्यसम्म पुर्याउनको लागि सहज वातावरण सिर्जना गर्छ। त्यही कारणले त्यसलाई मैले अन्यथा लिनु हुँदैन। त्यो बेलाको शैली फरक थियो होला, अहिलेको शैली मैले फरक अवश्य पनि बनाएर लिएर जानुपर्छ।
तुरन्त कसरी रूपान्तरित गर्न सकियो त?
कुनै कुनै कुरा तुरन्त गर्नै पर्छ।
त्यो नगरिकन अगाडि बढ्न सकिँदैन।
त्यो सुहाङले यो सुहाङलाई के भन्दै होला अथवा यसले त्यस्तै इच्छा गर्दैन?
यो सुहाङले त्यस्तै इच्छा गरे तापनि अहिले त्यो समय यो सुहाङसँग नहुन सक्छ। त्यो कुरामा आफूलाई बुझाउने फेरि दायित्व पनि यही सुहाङको। त्यही कारणले गर्दाखेरि अहिले नेपाली जनताले, इलामेली जनताले विशेष गरेर उहाँहरूले पनि थुप्रै जिम्मेवारी मलाई दिएर पठाउनु भएको छ। मैले त्यसलाई कुनै पनि हिसाबले विचलित नभइकन त्यसलाई पुरा गर्नुपर्नेछ। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ यो सुहाङले त्यो सुहाङलाई सम्झाउँछ अनि त्यो सुहाङले पनि यो सुहाङलाई त्यही गरेर बुझिदिन्छ। यसमा कुनै पनि दुविधा छैन।
एकैपटक दुईटा कुरा उपलब्ध हुँदैन भनिन्छ के?
हजुर।
यो राजनीतिक जिम्मेवारी, यो सामाजिक दायित्व र त्यो स्वच्छन्द न निर्बन्ध किसिमको व्यक्तिगत जिन्दगी, के खाने, के लाउने, कहाँ घुम्ने, के गर्ने, फुक्काफाल जिन्दगी थियो नि त, हैन? छिनमै अस्ट्रेलिया पुग्ने, छिनमै यहाँ, छिनमै इलाम, छिनमै दिल्ली, जहाँ पनि जे पनि गर्न सकिने निर्धक्क यस्तै किसिमको चङ्गा जस्तो जिन्दगी छ भन्ने सोचिन्थ्यो नि। तर त्यस्तो त हुँदो रहेन रहेछ, गरुङको भारीले पनि थिच्दो रहेछ।
मसँग एकदमै मिल्ने दाजुले मलाई एक दिन राखेर के भन्नुभएको थियो भने, सुहाङ, तिमीलाई सुनको राज्य चाहिन्छ कि आफ्नो समुदाय, आफ्नो समाज, हैन, तपाईँलाई जिताएका जनता, नेपाली जनताको राज्य चाहिन्छ भनेर उहाँले मलाई राखेर सम्झाउनु भएको अहिलेसम्म मलाई सम्झना छ। अनि त्यसमा उहाँले के भन्नुभयो भने, यसमा तिम्रो कमाई, तिम्रो एकदमै स्वतन्त्रतादेखि लिएर विलासितादेखि लिएर तिम्रो आफ्नै सर्कलको मान्छेहरूसँग तिमी रमाइराख्ने खालको अवस्था हुन्छ।
ऐश्वर्य,
यसमा तिमीलाई जनताको सेवा गर्ने एउटा भोक जगाउँछ यो ठाउँमा, तिम्रो लागि त्यहाँ के भन्छ एउटा यस्तो परिस्थिति सिर्जना हुन्छ जहाँ चाहिँ तिमीले आफ्नो समुदायको विषयमा, तिमीले आफ्नो ठाउँको विषयमा, आफ्नो भूगोलको विषयमा, सबै थोकको विषयमा तिमीले सिक्न सक्छौ, तिमीले बुझ्न सक्छौ र तिमीले सेवा पनि गर्न सक्छौ। तिमीलाई छान्न दिँदाखेरि कुन चाहिँ छान्छौ भनेर उहाँले भन्नुभएको थियो। र अघि नकै प्रश्नमा पनि यसको उत्तर के छ त भन्दाखेरि, मैले यतापट्टि सुनको राज्य भन्दा पनि मैले आफ्नो समुदायको, आफ्नो जनताको, मैले राज्यलाई मैले अँगालेर मैले अगाडि बढ्ने मैले धोको सबैजना मेरो परिवारको सदस्य, पार्टीका अग्रजहरूलाई मैले सुनाइसकेपछि म राजनीतिमा प्रवेश गरेको। त्यही कारणले गर्दाखेरि मैले यहाँ यो सबै किन मैले सुनाएँ त भन्दाखेरि, अहिले जुन चाहिँ जनतासँग मैले भिजेर काम गर्ने अवसर प्राप्त भएको छ, उहाँहरूको घर दैलो गर्ने बेलामा उहाँहरूले मलाई घरमा आएर चिया पिदिनु भनेर बोलाएको अवस्थामा, उहाँहरूसँग चिया पिइरहँदाको अवस्थामा, उहाँहरूको दुःख सुनिरहेको अवस्थामा, उहाँहरूसँग बसेर ख्याल ठट्टा गर्दै, जोक मार्दै, त्यसपछि उहाँहरूको कुराहरू सुन्ने अवसर प्राप्त गर्दा मलाई त्यसैमा आनन्द छ आजभोलि। त्यही कारणले गर्दाखेरि मैले त्यताको राज्य मैले चुनेर अगाडि बढेको।
बिम्ब त ठिक हुँदैन होला, रत्नाकर डाकु पनि तुरुन्तको तुरुन्तै वाल्मीकि बन्न सक्छ। बिम्ब मिलेन तर उदाहरण त मिल्छ।
उदाहरण त मैले अघि नै भनिसकेँ, समय परिस्थितिले बदलाव खोज्छ भने त्यसलाई हामीले अँगाल्न जरुरी छ, त्यसले नै हामीलाई अगाडि बढाउँछ।
तपाईँले यो 1.5-2 वर्षको गुणात्मक समय जसरी जनतामा गएर बिताउनु भयो, सदनमा बिताउनु भयो, सृजनशील अभ्यास मार्फत बिताउनु भयो, हैन, त्यो आफ्नो दृष्टिकोणबाट भन्दा पनि जनताको दृष्टिकोणबाट समाजलाई हेर्ने, समाजका मसिना मसिना कुराहरूका विषयमा पनि जब ती डाँडा काँडा लेक बेसी त्यहाँका कलेटी परेका ओठहरू, हैन, अनुहारमा समयका छिनाले बाछिटा पारेका तपाईँका डोबहरू र सँगसँगै ती दुःखबाट चाउरिएका अनुहारहरू र समयले पकाएका ती केसहरू भएका बुवा आमाहरूलाई देख्दाखेरि हिजो देखेको समाज एउटा सम्भ्रान्त र सुखी परिवारमा हुर्किँदै गरेको काठमाडौँमा र उच्च शिक्षा अस्ट्रेलियामा गरेको सुहाङले यो समाजलाई पुनरावलोकन गरेर हेर्दाखेरि के के कुरा छुटेको रहेछ र त्यो छुटेको कुरा के प्राप्त गरे जस्तो लाग्यो?
अवश्य पनि हजुरले राख्नुभएको दृष्टान्त अति नै सान्दर्भिक छ। यो कुरा हामीले त्यो ठाउँमा, त्यो भूगोलमा पुग्न साथ बुझ्ने अवस्था होइन। तथापि मैले हजुरलाई जानकारी गराउन चाहन्छु, मेरो हुर्काई अलिकति हजुरले जुन यहाँ भन्नुभयो त्योभन्दा अलिकति फरक छ।
सम्भ्रान्त
होइन, त्योभन्दा अलिकति फरक छ। म आफै होस्टेलमा, ग्यालेक्सीको होस्टेलमा म हुर्किएको हुँ। म क्लास 4 देखि म होस्टेल बसेको हुँ। त्यसपछि त्यो बेलाको मेरो सङ्घर्ष छुट्टै छ। मैले जुन तरिकाको भोगाइ भोगेँ, होइन, त्यो पनि अलिकति फरक छ।
अन्तर्विरोध आफैभित्रको,
तथापि मैले भन्न खोजेको के चाहिँ होइन भने, होइन, गाउँघरमा जुन तरिकाको उहाँहरूको बसाइ छ, उहाँहरूको भोगाइ छ, ठ्याक्कै त्यस्तै हो भनेर भन्न खोजेको चाहिँ होइन। यसलाई अन्यथा नलिनु होला। मैले यो कहाँ जोडेर लाँदैछु त भन्दाखेरि त्यो सङ्घर्ष भनेको सबैको जीवनमा हुन्छ, तर त्यो सङ्घर्ष, त्यो भोगाइ, आफ्नो भोगाइ चाहिँ सबैलाई ठुलो लाग्दो रहेछ, होइन। म इलामको ठाउँ ठाउँमा पुगेर हेर्दाखेरि मैले के महसुस गर्न पाएँ त भन्दाखेरि पहिलोपटक जीवनमा मेरो भोगाइभन्दा उहाँहरूको भोगाइ अति नै ठुलो रहेछ भन्ने कुरा मैले महसुस गर्न पाएँ। मैले जुन तरिकाले हामी त यहाँ हाई स्पिड इन्टरनेट भनेर बसिरहेछौँ, पक्की बाटोमा हिँडिरहेको अवस्था छ, त्यसपछि सेवा सुविधायुक्त नै छ काठमाडौँ, त्यहाँ खानेपानीको अवस्था पनि अलिकति कमजोर छ, जस्तो कि बिजुली बत्तीको अवस्था पनि त्यस्तै छ, बाटो पक्की हुन सकेको अवस्था छैन, होइन। त्यही माथि फेरि जीवनयापन गर्नुको लागि साह्रै कठिन छ, किनभने थुप्रै त्यहाँका खेतीपातीका योग्य जमिन बाँझो हुने अवस्थामा छ। त्यही कारणले गर्दाखेरि यी सबै कुराहरूलाई, परिस्थितिलाई बुझेर मैले अघि नै तपाईँलाई सुनको राज्य कि नेपाली जनता, इलामेली जनता, आफ्नो समुदायको जुन चाहिँ राज्य भनेर मैले भने, त्यही कारणले गर्दाखेरि पनि यतापट्टिको राज्य जुन चाहिँ समुदायको, नेपाली जनता, इलामेली जनताको जुन चाहिँ राज्य छ त्यो भारी हुन पुगेको हो, त्यतैपट्टि म ढल्किएको हो। यी सबै समस्यालाई समाधान गर्नुपर्छ। यी सबै समस्यालाई मैले आफ्नो समस्या भनेर अगाडि बढ्नुपर्छ भनेर मैले इमान्दार र निष्ठापूर्वक म राजनीतिमा उभिएको।
तपाईँले के बोल्नुहुन्छ भन्दा पनि तपाईँले के लगाउनुहुन्छ भन्ने पनि ठुलो कुरा हो। शिरमा रहेको यो शिरपोस, भातगाउँले टोपी, जो नेपालको अन्तर्राष्ट्रिय पहिचान हो, चिनारी हो। संसदको लोगो त तपाईँको राष्ट्रिय दायित्व भइहाल्यो र सँगसँगै कोर्टमा तपाईँले लगाउनु भएको यस अगाडि शपथ ग्रहण समारोहमा किराँतको पनि विशेष गरी लिम्बू समुदायले लगाएको सिलाम साकमा लाउनु भएको थियो भने आज राई समुदायले लगाउने बुन्छत लगाएर बस्नुभएको छ।
सिलाम साक्मा बुन्छत, हजुर,
यो अन्तर्राष्ट्रिय पहिचान, राष्ट्रिय दायित्व र पहिचानको सम्मिश्रण वास्तवमा जिन्दगी त त्यही नै त हो नि, होइन? बनाउनु पर्ने त्यस्तै हो नि त।
एकदम एकदम।
यो मेरो वाक्य मात्रै थिएन, यो वाक्यलाई अझै पुरा गरेर अनुच्छेद बुन्ने उपक्रम चाहिँ तपाईँलाई छोडेँ।
होइन, हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि हामी समुदाय समुदाय मिलेर बनेको देश हो, जहाँ हाम्रा थुप्रै जात जाति, भाषा, लिङ्ग, वर्ग को समीकरणले बनेको समुदाय र देश छ। यसैमा हाम्रो समुदायको जुन चाहिँ अघि नै मैले भने सिलाम साकमा र बुन्छत, राई समुदायको बुन्छत, जुनलाई हामीले एकदमै सटिक रूपमा बुझ्ने हो भने यसले हामीलाई स्ट्रेन्थ दिन्छ भन्ने हो, कुनै पनि नकारात्मक प्रभावबाट हामीलाई बचाउँछ भन्ने एउटा हामीले विश्वासको साथमा लाउने गरिन्छ। यो मैले पटक पटक किन लाउँदै हिँड्दैछु त भन्दाखेरि एउटा त यसले गर्दाखेरि हाम्रो समुदायको जे हाम्रो विश्वास छ, जे हाम्रो लगाइ छ, ती सबै कुराहरूको हामीले जहिले पनि रक्षा र प्रवर्धन गर्नु जरुरी छ। यो मैले अगाडिदेखि नै भन्दै आएको कुरा हो। सामाजिक सञ्जालमा अथवा मैले न्युज मिडियामा आएर बोलेको छुइनँ अहिलेसम्म। तथापि यसका लागि मेरा पिता, मेरो परिवार अगाडिदेखि नै यसको प्रवर्धन, यसको रक्षा र यसको विकासका लागि निरन्तर लागि नै रहेका छौँ। र यो मैले भिर्दाखेरि यो मेरो आफ्नो एउटा विश्वास पनि हो।
हाम्रो समुदायले यो बनाएको यो जुन चाहिँ सिलाम साकमा र मुन्छत छ, यसले मलाई त्यो समुदायसँग सधैँ जोडेर पनि राखिरहन्छ र उहाँहरूको जुन चाहिँ विश्वास, हाम्रो जुन विश्वास छ, त्यो विश्वासमा पनि यसले मुन्छत र सिलाम साकमाले चाहिँ जहिले पनि मेरो रक्षा गरिरहन्छ भन्ने मलाई विश्वास, भित्रैबाट एउटा विश्वास।
जन्म आफ्नो रोजाइ हुँदैन, कहाँ जन्मिने, कुन कुलमा, कुन घरमा, हैन, कस्ता बाबुआमाबाट जन्मिने, त्यो तपाईँ ईश्वरमा विश्वास गर्नुहुन्छ भने प्रारब्धको कुरा होला, विज्ञानलाई मात्रै विश्वास मान्नुहुन्छ, भौतिकवादी हुनुहुन्छ भने त्यो एउटा संयोग होला। जे भए पनि तपाईँ सुभाष नेम्वाङको पुत्र भएर जन्मिनुभयो। कुनै बेला सुप्रसिद्ध मान्छेको सन्तान भएर जन्मिनुभयो भने त्यो सबभन्दा ठुलो विरासत हुन्थ्यो, सौभाग्य हुन्थ्यो। अझ राजकुलमा जन्मिनुभयो भने राजा हुनुहुन्थ्यो, राज उत्तराधिकारी हुनुहुन्थ्यो। राणाकुलमै जन्मिनुभयो भने गर्वैमा तपाईँ जर्नेल हुनुहुन्थ्यो। तर अहिले समय फेरिएको छ। नेताका र सार्वजनिक मान्छेका सन्तान भएर जन्मिनुभयो भने नेपो बेबीको तपाईँलाई अभिशाप लाग्छ।
मैले त्यसलाई अभिशापको रूपमा लिएको छुइनँ। मैले पटक पटक भनेको छु र अझै पनि गर्वको साथ भन्छु, म सुभाष नेम्वाङको छोरा भएर जन्मिन पाउँदा मलाई गर्व लाग्छ। म सधैँ गर्व गरिरहन्छु। म पार्टी प्रवेश गर्दाखेरि पनि उहाँलाई नै सम्झेर पार्टी प्रवेश गरेको हुँ र अहिले जुन बाटोमा हिँडिरहेको छु, म उहाँकै विचार, उहाँकै सिद्धान्त र उहाँले नै देखाउनु भएको बाटो र उज्यालोलाई समाएर हिँडिरहेको छु। त्यही कारणले गर्दाखेरि मलाई त्यो कुरामा कुनै पनि सङ्कोच छैन र दुविधा पनि छैन र म त्यसलाई अन्यथा पनि लिँदिनँ।
भदौ 23 र 24 को अवस्था निम्त्याउनु र त्यसको पूर्व सन्ध्यामा पनि नेपो किड्स भनेर जसरी भनियो, नेताका सन्तानहरूको विलासी जिन्दगी, त्यसको अतिरञ्जना थियो, अफवाह थियो, त्यसमा नचाहिँदो रूपमा कतिपय पात्रहरू अन्यायमा पनि परे, हैन। त्यसैले गर्दाखेरि आम रूपमै अब त मान्छेले आफूलाई सङ्कोच मान्नुपर्ने, त्यसप्रति चाहिँ म यसको सन्तान हुँ भनेर गर्व गर्नुभन्दा पनि झन् त्यसलाई लघुतावास पाल्नुपर्ने अवस्था त बनेको हो नि त।
हामीले त्यसलाई त्यसरी हेर्नु हुँदैन। हामीले अहिलेसम्म गरेका कमी कमजोरी भनेकै के हो त भन्दाखेरि हामीले सतहीबाट मात्र हेरेर केही केही कुराहरू बुझ्ने प्रयास गर्छौँ। यो हामी सबैलाई भनेको हो मैले। त्यही कारणले गर्दाखेरि सतहीबाट मात्र भन्दा पनि हामीले अलिकति गहिरो रूपमा यसलाई बुझ्नु जरुरी छ। कसैको बच्चा छोरा अथवा छोरी भएर जन्मिँदैमा ऊमा चाहिँ कुनै पनि खुबी हुँदैन, ऊ सक्षम छैन भनेर जुन चाहिँ बनाइएको एउटा भाष्य छ, त्यसलाई हामीले अँगालेर बढ्यौँ भने भोलिको दिनमा गएर अब पत्रकारितामा लाग्नुभएको हजुर नै, हजुरले जुन हाइट बनाउनु भएको छ, हजुरको छोरा अथवा छोरी आएर पत्रकारिता गर्ने कि नगर्ने, फेरि तपाईँले नै ब्रान्ड इस्ट्याब्लिस गर्नुभएको छ जुन, त्यो अलरेडी इस्ट्याब्लिस ब्रान्डमा आएर काम गर्ने कि नगर्ने, त्यो त सक्षमताको आधारमै आउने होला। फेरि त्यसमै आउन चाहन्छु भन्दाखेरि उहाँलाई आउन रोक्ने कि नरोक्ने त? भोलिको दिनमा गएर जस्तो कि भनौँ न कुनै ओहदामा रहनुभएका व्यक्तित्वहरू, मैले यो त्यो भनेर भन्दिनँ, कुनै ओहदामा रहेका व्यक्तित्वहरू कोही छोराछोरी सक्षम छ भने, उसले नाम बनाउन सक्छ भने, ऊ काबिल छ भने ऊ आउन पाउने कि नपाउने त? त्यही कारणले गर्दाखेरि मैले अघि नै पनि भने, सुभाष नेम्वाङको छोरा भएर जन्मिन पाउँदा मलाई गर्व छ। त्यो नाम जुन छ त्यो नामबाट मैले पक्कै पनि अवसर प्राप्त गरेँ होला र तर त्यसपछि जे जे बाटो छ, जे जे हर्डल्सहरू छ, त्यसमा अगाडि बढ्नको लागि मैले आफ्नो खुबी पनि पर्याप्त प्रयास गरेँ, खुबीलाई सदुपयोग गर्ने र सँगसँगै मैले थुप्रै अग्रजहरू र मित्रहरूबाट पनि आशीर्वाद र साथ पाएँ। त्यही कारणले गर्दाखेरि यसलाई हामीले अलिकति सतहीबाट भन्दा पनि गहिरो रूपमा गएर विश्लेषण गर्न जरुरी छ।
यो एउटा सार्वजनिक बहस भएकै कारणले मैले तपाईँलाई सोधेको कि तपाईँलाई चाहिँ तुलनात्मक रूपमा त्यसो भन्दैनन्, सुभाष नेम्वाङसँग जोड्दैनन्, तपाईँसँग अनुराग नै छ, मान्छेहरूको सद्भाव नै छ, तपाईँलाई पार्टी पङ्क्ति मात्रै होइन, देशभरिमै यदि एमालेको सबैभन्दा लोकप्रिय नेता को हो भनौँ भने त्यसमा अग्रणीमा तपाईँको नाम आउँछ। त्यसैले तपाईँसँगकै संवादबाट मैले त्यसको त्यो एउटा बहस छेडेको के कि ताकि कसको सन्तान भएँ भनेर कसैलाई पनि अफसोस नहोस् र त्यसको दुरुपयोग पनि नगरून्, दुइटै होस्, उसको व्यक्तिगत खुबी र क्षमता अनुसार गरोस्। सन्तानको एउटा माया र आशीर्वाद जे पाउन सक्दछ अभिभावकबाट त्योबाट वञ्चित पनि नहोस् र सँगसँगै त्यसको अनावश्यक फाइदा पनि नउठाओस्।
यसलाई दुई तरिकाले लिउँ। जस्तो कि हाम्रो परिवारले योभन्दा अगाडि जुन तरिकाले काम गर्नुभएको छ, जनताको सेवा गर्नुभएको छ, मैले विशेष गरेर बुवा नै भन्छु, बुवाले जुन तरिकाको आफ्नो नाम कमाउनु भएको छ, सच्चा सद्भावको साथ निष्पक्ष ढङ्गले उहाँले जुन तरिकाले जनता र देशका लागि काम गर्नुभएको छ, त्यसको कारणले गर्दाखेरि पनि जनताको हाम्रो परिवारप्रतिको माया र सद्भाव सधैँ उच्च छ। मलाई जहाँसम्म लाग्छ अहिले पनि नेपाली जनताले हामीप्रति त्यही सद्भाव र माया देखाउनु भएको हो भनेर मलाई लाग्छ। त्यो बाहेक अरू केही पनि हो भन्ने मलाई लाग्दैन।
तपाईँले त अझ झन् वञ्चित हुनुभयो उहाँको सार्वजनिक जीवन र तपाईँ होस्टेलको जीवन भएका कारणले गर्दा विदेशमा पनि हुनुहुन्न थियो, देशभित्रै पनि तपाईँले 36-37 को वर्ष भइरहँदा जीवनको एक चौथाइ दसैँ मात्रै उहाँसँग टिको लगाउन पाउनुभयो, 9वटा दसैँमा मात्रै त्यो सौभाग्य प्राप्त भयो तपाईँलाई।
यो साह्रै भावुक हुने कुरा उठाउनु भयो हजुरले। मलाई अहिले पनि थुप्रै कुराहरू कस्तो हुँदो रहेछ त भन्दाखेरि हामीले जीवनमा यति धेरै सम्झनाहरू हुन्छन्, कुनै कुनै हामीले बिर्सिन्छौँ धेरै भएको कारणले गर्दाखेरि। उहाँसँग चाहिँ छोटो समयमा अलि त्यति धेरै घुलमिल गर्न नपाएको कारणले गर्दाखेरि मलाई चाहिँ एक एक कुराहरू एकदमै प्रष्टसँग याद छ। त्यही कारणले गर्दाखेरि अब दसैँको कुरा जोड्नुभयो, तिहारको, हामी झापा जाँदा, इलाम जाँदा, उहाँसँग पोखरामा यात्रा गर्दा यस्तो थुप्रै कुराहरू अहिलेसम्म मलाई प्रष्टसँग याद छ। अझ अन्तिममा जुन चाहिँ यो 79 सालको निर्वाचनपछि उहाँको एकदमै ठुलो धोको मेस्सी हेर्ने थियो। उहाँ र मेरो बिचमा एउटा के संवाद भएको थियो त भन्दाखेरि योपालि मेस्सी चाहिँ सँगै हेर्नुपर्छ छोरा भनेर, Lionel Messi.
लियोनल मेसी।
हजुर, त्यो बेलामा ठ्याक्कै निर्वाचन सकेर जुन चाहिँ बल्ल तल्ल एकदमै सङ्घर्षपूर्ण वातावरणमा हामीले जितेर आयौँ। त्यो जितेर आएको अवस्थामा ठ्याक्कै जाने बेलामा उहाँको स्वास्थ्यमा पनि अलिकति कमजोरी र यहाँ जुन चाहिँ राजनीतिक उतार चढाव भइरहेको अवस्थामा अहिले मैले त्यता जानु उपयुक्त नहोला भनेर उहाँले भनिसकेपछि हाम्रो त्यो प्लान चाहिँ त्यत्तिकै तुइन पुग्यो। मलाई अहिलेसम्म पनि ती सबै कुराहरू सम्झना छ।
हामीले वर्तमान बाँच्ने भनेको विगतको स्मरणमा हो र भविष्यको सुन्दर गोरेटो कोर्ने भनेको पनि विगतमा हामीले बनाएको गोरेटोलाई नै राजमार्ग बनाउने हो।
एकदम
त्यसैले हामीले विगतलाई त कहिले पनि बिर्सन सक्दैनौँ।
हजुर, मैले सधैँ भन्न खोजेको कुरा पनि यस्तै नै छ। जस्तो कि कहिलेकाहीँ हामीमा, विशेष गरेर हामी युवा पुस्तामा अलिक कमी के कुरामा अथवा कमजोरी भनौँ के कुरामा छ होला त भन्दाखेरि हामीले अलिकति इतिहासलाई नकार्छौँ कि जस्तो लाग्न थाल्यो मलाई। किनभने हामीले के बिर्सिनु हुँदैन त भन्दाखेरि हामीले इतिहासलाई सम्झेर इतिहासमा गरेका कमी कमजोरीलाई सच्याएर वर्तमान अवस्थामा कस्तो अवस्था र परिस्थिति छ त्यसलाई मूल्याङ्कन गरेर भविष्य कोर्ने हो। त्यही कारणले गर्दाखेरि पक्कै पनि हजुरले जुन भन्नुभएको छ इतिहास, वर्तमान र भविष्य एकसाथ यो कोरिलेट भएर जाने कुरा हो। भविष्य बनाउनुको लागि हामीले इतिहास र वर्तमान हामीले बिर्सिनु हुँदैन, त्यसलाई अझै राम्रो तरिकाले बुनेर अगाडि बढ्नुपर्छ दीर्घकालीन रूपमा सोच्ने हो भने।
न त तपाईँले इतिहासलाई अतिरञ्जित गर्न आवश्यक छ, न त त्यसलाई निन्दा नै गर्नुहुन्छ।
हजुर, सच्याएर अगाडि बढ्ने हो। कमजोरी भएको छ भने अथवा राम्रो सम्झना, एकदमै यादगार खालको सम्झना छ भने त्यसलाई मनन गरेर हामीले अगाडि बढ्ने हो।
तपाईँको पिता सुभाष नेम्वाङबाट तपाईँले सबैभन्दा धेरै सिकेको राजनैतिक संस्कार के हो?
हामीले कसैप्रति पनि गलत दृष्टिकोणले जस्तै अवस्थामा पनि हामीले हेर्नुहुन्न र टिका टिप्पणी गर्नुहुन्न। हामी संयम भएर अगाडि बढ्दाखेरि जस्तो सुकै अवस्थाको पनि हामीले समाधान निकाल्न सक्छौँ। त्यो संवादबाटै हुनुपर्छ, सहकार्यबाट हुनुपर्छ र विशेष गरेर संयमित भएर हुनुपर्छ। एउटा एकदमै महत्त्वपूर्ण कुरा सिकेको भनेको मैले यही हो, जुनै अवस्थामा पनि हामी संयमित भएर अगाडि बढ्नुपर्छ।
उहाँको अभाव नेपाली राजनीतिमा कहाँ कहाँ खड्किएको छ?
अहिलेको राजनीतिक अवस्था जुन छ त्यसमा उहाँको भूमिका साह्रै ठुलो हुन्थ्यो भन्ने मलाई लाग्छ, किनभने समन्वयकारी भूमिकामा उहाँ अब्बल हुनुहुन्थ्यो, उहाँ स्वच्छ छविको व्यक्तित्व हुनुहुन्थ्यो, जसले नेपालको संविधान राम्रोसँग बुझ्नु भएको थियो र कुन परिस्थितिमा कसरी हामी अगाडि बढ्नुपर्छ भनेर सबैजनालाई साथमा लिएर अगाडि हिँड्ने खुबी उहाँमा थियो। फेरि त्यो सबै कुराहरू संवाद, सहकार्य र जुन चाहिँ अघि नै मैले भने संयमित हिसाबले उहाँले गर्न सक्नुहुन्थ्यो। अहिलेको अवस्थामा पक्कै पनि उहाँहरूलाई सबैले सम्झिरहनु भएको छ होला भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सोभितादेखि लिएर अरू थुप्रैले सार्वजनिक रूपमा भनेका छन्, हामीलाई 79 सालमा सदन के हो, सत्तापक्ष के हो, प्रतिपक्षी के हो, शून्य समय के हो, विशेष समय के हो, रोस्टम के हो, मर्यादा के हो, कसरी संसदीय मर्यादा पालना गर्ने भनेर उहाँले नमागिएको सल्लाह पनि दिनुहुन्थ्यो। र हामीले पनि सोद्धाखेरि सङ्कोच नमानी बिहान साँझ दिउँसो विपक्षी दलको मान्छे हो अथवा अर्को दलको मान्छे हो भनेर कहिले सङ्कोच लाग्दैनथ्यो। हामीलाई जहिले अभिभावक जस्तो लाग्थ्यो र आवश्यक मार्गनिर्देशन गर्नुहुन्थ्यो। बोलिसके पछाडि पनि तिमीले बोलेको यो कुरा चाहिँ चुक्यो, यो कुरामा यस्तो सम्बोधन गर्नुपर्थ्यो, यहाँ यसो गर्यो भने चाहिँ संसदीय मर्यादालाई यसले अझै पुट गर्छ भनेर उहाँहरूले सार्वजनिक रूपमै अहोभाव व्यक्त गर्नुभएको छ।
मैले मेरो एउटा उपनिर्वाचनको बेलामा मैले एउटा नारा लगाएको थिएँ, त्यो भनेको अहिलेको आवश्यकता हामीले युवा युवा भन्दैछौँ, तर अहिलेको आवश्यकता युवाको ऊर्जा सँगसँगै हाम्रा अग्रजहरूको अनुभव र आशीर्वाद र ज्ञान पनि हो। यो हजुरले अगाडि जुन चाहिँ प्रसङ्ग जोड्नुभयो त्यो प्रसङ्गमा यो एकदमै लागू हुन्छ। हाम्रा अग्रजहरूले कुनै पनि सङ्कोच नमानिकन सदैव आफ्ना युवा पिँढीहरूलाई, आफूभन्दा जुनियरहरूलाई यसरी नै नमागेको भन्नुभयो, त्यो उहाँहरूको एउटा दायित्व पनि हो भन्ने मलाई लाग्छ। यसरी नै सल्लाह सुझाव दिइरहनुपर्छ, सिकाइरहनुपर्छ, किनभने उहाँहरूपछि देशको बागडोर भन्नुहुन्छ कि देशको हेल्म भन्नुहुन्छ, त्यो सम्हाल्ने त युवा पुस्ताले नै हो। त्यही कारणले गर्दाखेरि युवा पुस्तालाई भावी दिनका लागि पनि हाम्रा अग्रजहरूले तयारी अवस्थामा राख्नुपर्छ।
तपाईँको संसदीय अनुभव निकै छोटो छ, यद्यपि तपाईँ त्यस्ता 10% सौभाग्यशालीमा पर्नुहुन्छ जो दोहोऱ्याएर संसदमा जाँदै हुनुहुन्छ, 90% पहिलोपटक जाँदै हुनुहुन्छ। तपाईँको कानुनको स्नातकोत्तर गरेको, त्यत्रो लामो विरासत बोकेको सुभाष नेम्वाङको तपाईँ पुत्र भएको र सँगसँगै अनुभवी सांसदको हैसियतले तपाईँमा पनि त त्यो विरासत र त्यो जिम्मेवारी आइपरेको छ।
पक्कै पनि अवश्य पनि यो जिम्मेवारी आइलागेको छ र यसलाई मैले अवश्य पनि कुनै पनि सङ्कोच नमानिकन मलाई सल्लाह सुझाव मागेको खण्डमा अथवा मलाई सहकार्य गरौँ, हामी संवाद गरौँ, हामी यो मुद्दा, यो कानुन, यो कार्यक्रम के हुन्छ यो देश र जनताको हितमा हामीले अगाडि लानुपर्छ भनेर संवाद गर्ने अवसर प्राप्त भएको खण्डमा मैले कुनै सङ्कोच नमानिकन मैले गर्नेछु। त्यसमा कुनै पनि दुविधा छैन, किनभने मैले अघि नै पनि भनिसकेको छु, हाम्रो अहिलेको आवश्यकता भनेको संवाद, सहकार्य र त्यसलाई हामीले सन्तुलित र संयम हिसाबले गर्ने हो, किनभने हाम्रो गन्तव्य एउटै छ, त्यो भने समृद्ध नेपालको हो।
तपाईँले अघि पनि भन्नुभयो जनतालाई केन्द्रमा राखेर गल्ती सच्याएर आत्मआलोचना गरेर अगाडि बढ्नुपर्छ, सदनमा होस् अथवा सडकमा होस् अथवा जहाँसुकै होस्, हाम्रो जिम्मेवारी त्यो हुन्छ भन्दा आफ्नो एउटा विशेषज्ञता र रुचि पनि त हुन्छ, आफ्नो परख पनि हुन्छ र विधायकी भूमिकाका दृष्टिकोणले त एउटा सांसद पनि काफी हुन्छ। नेपालमा प्रदीप गिरी उहाँ कुन पार्टीको भनेर मतलब गर्दैनथे, तर सबैका कान ठाडा हुन्थ्यो उहाँले सदनमा उभिएर बोलिरहँदा। अटल बिहारी वाजपेयी त्यस्तै पात्र थिए, सदनमा दुईजना सांसद हुँदा समेत कङ्ग्रेस आइकाले एकदमै ध्यानपूर्वक हेर्थे। कूटनैतिक रूपमा अन्तर्राष्ट्रिय मञ्चमा अटल बिहारी वाजपेयीलाई पठाउँथे, पाकिस्तानसँग सम्बन्ध चिसिँदा होस् कि अमेरिकासँग चिसिँदा होस्। त्यसैले गर्दाखेरि सदनको एक्लो उपस्थिति पनि काफी हुन्थ्यो। नारायणमान बिजुक्सेको कुरा होस्, चित्रबहादुर केसीको कुरा होस्, सीपी मैनालीको कुरा होस्, प्रेम सुवालको कुरा होस्, होइन, पार्टीका दृष्टिकोणले त एक एकजना नै आउनु भएको थियो, तर त्यो उपस्थिति देखिन्थ्यो के। त्यसैले तपाईँले मुद्दा, अवधारणा, दृष्टिकोण र प्राथमिकताका दृष्टिकोणले चाहिँ अलि मूर्त रूपमा भन्दाखेरि सुहाङ नेम्वाङ कहाँ बुलन्द देखिन्छ?
हजुरले यो साह्रै राम्रो कुरा राख्नुभयो र
म प्रायः राम्रै कुरा राख्छु होला।
के भन्दाखेरि हामीले जहिले पनि तपाईँले यो भर्खरै उठाएको कुरा जुन छ त्यसमा हाम्रो जो जो अग्रजहरूको नाम उठाउनु भयो त्यो अग्रजहरूप्रति मेरो सम्मान छ। ती अग्रजहरूले उठाएका कुराहरू जहिले पनि बुलन्द थिए र त्यसमध्येबाट विशेष गरेर एकजना व्यक्तित्व हाम्रो प्रदीप गिरी अङ्कल, उहाँले उठाएको कुरा म यहाँ तपाईँलाई सुनाउन चाहन्छु। उहाँले जुन भन्नुभएको थियो जनताको कुराहरू हामीले सदनमा समितिमा उठाइरहँदाखेरि हामीले जहिले पनि देश र जनताको हितमा र उहाँहरूले शास्ति भोगिरहेको अवस्थामा हामीले जहिले पनि जनताकै पक्षमा हामीले कुरा उठाउनु जरुरी छ। तर कहिलेकाहीँ त्यो कुरा उठाइरहँदाखेरि कथम कथाचित दुई तिनजनाले पनि त्यसलाई विरोध गर्छ भने त्यो विरोधको आवाज हामीले सुन्न जरुरी छ। त्यो विरोधको आवाज हामीले सुन्न जरुरी छ। हामीले निष्पक्ष ढङ्गले यो को मान्छे त्यो को मान्छे अथवा कुन जात कुन धर्म कुन पार्टी के पार्टी भनेर हामीले नगरिकन निष्पक्ष ढङ्गले हामीले जनताको आवाजलाई बुलन्द रूपमा उठाउनुपर्छ। मैले पनि मेरो सदनमा भूमिका यही हिसाबले उठाउनेछु। मैले अगाडिदेखि नै प्रष्ट रूपमा के भनेको छु त भन्दाखेरि देश र जनताको हितमा हुने कुरामा मेरो जहिले पनि साथ सहयोग हुन्छ र कथम कदाचित कमी कमजोरीको कारणले गर्दाखेरि त्यो अहितमा जान्छ भने त्यसलाई मैले रचनात्मक हिसाबले सल्लाह सुझाव दिने, सच्याउने र मैले खरो रूपमा खबरदारी पनि गर्नेछु।
अहिले सरकारले प्रारम्भमै पहिलो निर्णय अन्तर्गत नै विशेष गरी संविधान संशोधनको कुरा, त्यसमा प्रधानमन्त्रीको राजनैतिक सल्लाहकारलाई संयोजक तोकेर एउटा कार्यदल नै पनि बनिसकेको छ र सम्भवतः बाचापत्र हेर्ने हो भने त्यसैका आधारमा बन्छ होला, तर फेरि हामी स्वेच्छाचार हुँदैनौँ, अरू दलका सदस्य पनि हामीले आह्वान गर्छौँ भनेर भन्नुभएको छ। त्यसका राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा गर्ने हो भने उनीहरूले 6वटा कुरा गरेका छ अहिले तत्काल संविधान संशोधन गर्न, भले राष्ट्रिय सभा पनि चाहिन्छ, प्रतिपक्षीहरू पनि चाहन्छन् 2/3 मत पुग्नका लागि। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, दोस्रो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तेस्रो गैर सांसदबाट मन्त्री, चौथो प्रादेशिक संरचनाको हेरफेर, पाँचौँ स्थानीय तहलाई गैरदलीय निर्दलीय बनाउने। यी प्राथमिकता छन् होला सायद।
यो संविधान संशोधनको कुरा हाम्रो अहिलेदेखिको यो सब्जेक्ट होइन। यसमा मैले योभन्दा अगाडि पनि केही केही ठाउँमा मैले भनेको छु, सबभन्दा सुरुमा हामीले गर्नुपर्ने भनेको कार्यान्वयनको कुरा हो। संविधान बने यता हामीले कार्यान्वयनमा कमजोरीको कारणले गर्दाखेरि हामीले यो संविधानलाई दोष दिन मिल्दैन। हामीले पटक पटक के गरेका छौँ त भन्दाखेरि कानुन निर्माण गर्ने, संविधान निर्माण गर्यौँ, तर त्यसको कार्यान्वयनमा हामीले एकदमै प्रयास फितलो गरेको कारणले गर्दाखेरि हामीले कानुनमा अथवा संविधानमा त्रुटि देखिरहेका छौँ। सबभन्दा सुरुमा संवाद हुनुपर्छ, विज्ञहरूको पनि सल्लाह सुझाव लिनुपर्छ, संविधानविदहरूको सल्लाह सुझाव लिनुपर्छ। कुन ठाउँमा हामी कमजोर देखेका छौँ त, कुन ठाउँमा हामीले परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ त, हामीले त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसपछि बल्ल संविधान संशोधनमा हामी जानुपर्छ। विशेष गरेर पाँचवटा उठाइएका बुँदाहरूमा अब त्यसमा मत विभाजन हुन सक्छ। जस्तै कि तपाईँले भन्नुभयो प्रत्यक्ष कार्यकारीको कुरा। प्रत्यक्ष कार्यकारीको कुरा कुनै देशमा अहिले सान्दर्भिक हुन सक्छ, तर नेपालमा त्यही कुरा लागू हुनुपर्छ भन्ने मान्यता लिएर हामी हेर्नु हुँदैन। हामीले यहाँका जनता, यहाँका विज्ञ, यहाँका सम्पूर्ण सरकारवालाहरूसँग हामीले सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ।
त्यस्तै गरेर हामीले जुन चाहिँ प्रादेशिक संरचनाको कुरा गरेका छौँ, प्रादेशिक संरचनाको कुरामा पनि यहाँ त मतभेद छँदैछ। थुप्रैले के भनेको छ भने यो खारेज गर्नुपर्छ भनेर भन्नुभएको छ, थुप्रैले के भन्नुभएको छ भने होइन यो एकदमै आवश्यकता छ, अहिलेको परिस्थिति हेरेर हामीले त्यसलाई सही मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। किनभने मैले अरू टपिकमा छुइनँ, किनभने अलिकति लामो हुन जान्छ। त्यही कारणले गर्दाखेरि विशेष गरेर के गर्नुपर्छ त भन्दाखेरि सम्पूर्ण सरकारवालाहरूसँग हामीले संवाद मार्फत हामीले त्यसलाई परिमार्जनको हिसाबमा संशोधनमा जानैपर्छ भने त्यो हिसाबले त्यो प्रक्रिया अवलम्बन गरेर हामी अगाडि जानुपर्छ। किनभने एउटा मात्र बुँदा म थप गर्न चाहन्छु, हाम्रो जुन देश छ यो कुनै प्रयोगशाला होइन। हामीले बाहिरको परिस्थितिलाई हेरेर यहाँको भूगोल, यहाँको जनतालाई त्यही कुरा लागू हुन्छ भनेर सोचेर प्रयोगशालाको रूपमा मात्र हामीले यसलाई चलाउनु हुँदैन। हामीले यहाँको वस्तुस्थिति, यहाँको भूगोल, यहाँको जनताले के चाहन्छन् सबै कुरालाई राम्रोसँग पढेर मात्र अगाडि बढ्नुपर्छ।
सरकारलाई सदनमा गर्ने सुझाव त छँदैछ, तर यो तपाईँको एक वर्ष पश्चातको, करिब एक वर्ष पछाडिको पहिलो अन्तर्वार्ता हो। यो चुनावपछिको मात्रै होइन, जेन्जी विद्रोह पश्चातको पनि पहिलो कुराकानी भएका कारणले सरकारलाई तपाईँको के के सुझाव छन्, के कुरामा प्राथमिकता राखोस् र कस्ता कुरामा सतर्क होस्?
सबभन्दा सुरुमा एउटा के कुरा भन्न चाहन्छु त भन्दाखेरि सरकारले काम गर्न भर्खरै मात्र सुरु गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि मेरो सुझाव त्यो अर्थमा सान्दर्भिक नहुन सक्छ। उहाँले थालनी गर्नुभएको कामहरू कतिपय कामहरू स्वागतयोग्य छ भनेर मैले अघि नै पनि भनिसकेँ। त्यही कारणले गर्दाखेरि त्यसलाई निरन्तर र कार्यान्वयन गर्ने हिसाबले सही समयमा, कहिलेकाहीँ होडबाजीमा चाँडो सकाउने क्रममा त्यसलाई हतारोमा बिग्रिन सक्ने अवस्था हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यतातिर सरकार नलागोस्। यो लेखिएका बुँदाहरू जुन छन् त्यसलाई कार्यान्वयन गर्दाखेरि पक्कै पनि देश र जनताको हितमै हुन्छ भन्ने मैले विश्वास लिएको कारणले गर्दाखेरि यसलाई समयमा पुरा गर्ने चेष्टा सरकारले गर्नुपर्छ। त्यसमा हतारो नगरिकन देश र जनताको हितमा सधैँ काम गर्नको लागि मैले आग्रह गर्न चाहन्छु। त्यसपछिको समयमा उहाँहरूले समय बित्दै जाँदाखेरि मैले दिनुपर्ने साथ सहयोग मैले दिइ नै हाल्छु र सल्लाह सुझावको कुरा त मैले पक्कै पनि संसद समिति र प्रत्यक्ष रूपमा पनि मैले राखि नै हाल्छु। अब रह्यो
सतर्क हुनुपर्ने चाहिँ,
सतर्क हुने कुरामा त हामीले हतारो नगरौँ। हतारोले गर्दाखेरि कतिपय मिलिरहेको कामहरू पनि बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि 5 वर्षको म्यान्डेट छ। 5 वर्षको म्यान्डेटमा संयमित, सन्तुलित, कुनै पूर्वाग्रह नराखिकन एकदमै देश र जनताको हितमा अडिग भएर अगाडि बढ्न र अहिले जुन तरिकाको उहाँहरूले काम गरिराख्नु भएको छ, सबै सांसदहरूलाई, सबै दलका सांसदहरूलाई उहाँहरूले बोलाएर संवाद गरेर सहकार्य गरेर काम गर्ने प्रयास गर्नुभएको छ, त्यसलाई नै निरन्तरता दिनुपर्छ भन्ने मैले सुझाव दिन चाहन्छु।
र तपाईँहरू लगायत प्रतिपक्षमा बस्ने दल, त्यसका सांसद र नेताहरूलाई?
उहाँहरू सबैजना अग्रज हुनुहुन्छ, उहाँहरू एकदमै बुझ्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मैले धेरै कुराहरू भनिराख्न जरुरी त छैन। तथापि मैले भन्नै पर्ने हो भने हामीले अहिले रचनात्मक हिसाबले प्रतिकार गर्ने बेला पनि हामीले रचनात्मक हिसाबले सल्लाह सुझाव दिनुपर्छ। सबभन्दा सुरुमा विरोधको लागि नै विरोध गर्नु हुँदैन। मैले पटक पटक भन्दै आएको कुरा के हो त भन्दाखेरि संसदभित्र छिर्दाखेरि हामी पक्ष र प्रतिपक्षको भावनाले जाने होइन। हामी देश र जनताको हितका लागि काम भइरहेको छ कि छैन, भइरहेको छैन भने हामीले त्यसलाई एजेन्डाको रूपमा लिएर हामीले त्यसलाई एकदमै रचनात्मक हिसाबले सल्लाह सुझाव दिने गरेर, खबरदारी गर्ने गरेर हामी अगाडि बढ्नुपर्छ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
एउटा भनिने गर्छ नि, हामीले भोलिको दिन सकारात्मक हेर्ने इच्छा छ भने हामीले आफ्नो मनमा आशा पलाउन सबभन्दा सुरुमा जरुरी छ। हामीले सपना देख्नु जरुरी छ। त्यही कारणले गर्दाखेरि मलाई विश्वास छ, मलाई आशा पनि छ, यो सरकारले सबैजनासँग संवाद गरेर, सहकार्य गरेर सन्तुलित र समन्वित हिसाबले अगाडि बढ्छ र भोलिको दिनमा समृद्ध नेपाल बनाउनको लागि सबैजनाले अहम भूमिका खेल्छन् भन्ने मैले विश्वास राखेको छु।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
एकदमै धन्यवाद छ सेवारो।
हामीसँग हुनुहुन्थ्यो सांसद सुहाङ नेम्वाङ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।